राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस् अब भगवानका विभिन्न अत्यन्त फलदायी र महत्त्वपूर्ण स्तोत्रहरूको पाठ र ती स्तोत्रबाट मिल्ने फलको विषयको चर्चा गर्ने क्रममा अब आज कुरा गरौँ पञ्च अथर्व शीर्ष मध्येकै नारायणाथर्व शीर्षम स्तोत्रको बारेमा। यो स्तोत्र पनि अत्यन्त फलदायी छ र यो स्तोत्रको मात्र केवल पाठ गर्नाले अथवा पाठ श्रवण गर्नाले सम्पूर्ण चारैवटै वेदहरू पढेको, अध्ययन गरेको फल पाइन्छ भनेर हाम्रा धर्मशास्त्रमा लेखेको छ। र यसको पाठ सुन्नाले अथवा गर्नाले समस्त पापहरूबाट निवृत्त भएर व्यक्ति मुक्त हुन्छ, मोक्षको अधिकारी पनि बन्दछ भनेर हाम्रा चाहिँ विभिन्न चाहिँ फलश्रुति र धर्मग्रन्थमा चाहिँ उल्लेख गरिएको छ। र यस स्तोत्रको नियमित पाठ गर्ने व्यक्तिले मरणोपरान्त अन्त्यमा गएर वैकुण्ठ लोक अथवा चाहिँ सायुज्य लोक प्राप्त गर्दछन् र सधैँभरि चाहिँ भगवानको चाहिँ सानिध्य प्राप्त गरेर उनलाई चाहिँ एउटा यो जीवन मृत्युको बन्धनमा आउनै नपर्ने गरी चाहिँ यसरी चाहिँ मोक्ष प्राप्त गरेर अनि वैकुण्ठ लोकको चाहिँ एउटा आनन्दको वास हुनेछ भनेर पनि हाम्रा धर्मशास्त्रहरूमा यसको चाहिँ अत्यन्त महिमा गाइएको छ। तसर्थ यो स्तोत्र म आज यहाँहरूलाई श्रवण गराउन गइरहेको छु। ध्यानपूर्वक श्रवण गर्नुहोला र आफ्नो जीवनको कल्याण गर्नुहोला। ओम सहना भवति शान्तिः। ओम अथ पुरुषो हवै नारायणो कामयत प्रजाः सृजयति। नारायणात् प्राणो जायते मनः सर्वेन्द्रियाणि च खं वायु ज्योतिरापः पृथिवी विश्वस्य धारिणिः। नारायणात् ब्रह्मा जायते, नारायणात् रुद्रो जायते, नारायणादिन्द्रो जायते, नारायणात् प्रजापति प्रजायते। नारायणाद् द्वादशादित्या रुद्राः वसवः सर्वाणि छन्दांसि। नारायणादेव समुत्पद्यन्ते, नारायणात् प्रवर्तन्ते, नारायणे प्रलीयन्ते। तद् ऋग्वेद शिरोधितेः। अतः नित्यो नारायणः ब्रह्मा नारायण शिवः च नारायण शक्रश्च नारायणः कालश्च नारायण दिशश्च नारायण विदिशश्च नारायणः ऊर्ध्वं च नारायण अधश्च नारायण अन्तर्बहिश्च नारायणः। नारायण यो वेदं सर्वं यद्भूतं यच्च भव्यं निष्कलङ्को निरञ्जनो निर्विकल्पो निराख्यातः शुद्धो देव एको नारायणो न द्वितीयोऽस्ति कश्चित्तः। य एवं वेद स विष्णुरेव भवति, स विष्णुरेव भवति। एतद्यजुर्वेद शिरोधितेः ओमित्यग्रे व्याहरेत नमः इति पश्चात् नारायणात्यत्योपरिष्टात् ओमितेकाक्षरं नमः इति द्वे अक्षरे नारायणायति पञ्चाक्षराणि। एतद्वै पञ्चाक्षराणि एतद्वै नारायण षष्ठाक्षरं पदं यो ह वै नारायण षष्ठाक्षरं पदमधेति। अनुपब्रुवः सर्वमायुरेति विन्दते प्राजापत्यं रायस्पोषं गौपत्यं ततो मृतत्वमश्नुते ततो मृतत्वमश्नुत इति एतत्साम वेदशिरोधिते। प्रत्यगानन्दं ब्रह्म पुरुषं प्रणवस्वरूपम् अकार उकारो मकार इति तानेकधा समभवतदेतदोमितिः। यमुक्ता मुच्यते योगी जन्म संसार बन्धनात्। ॐ नमो नारायणायेति मन्त्रोपासको वैकुण्ठभुवनं गमिष्यति।
तदिदं पुण्डरीकं विज्ञानघनं तस्मात् तडिदावमात्रं ब्रह्मण्यो देवकी पुत्रो ब्रह्मण्यो मधुसूदनः ब्रह्मण्यः पुण्डरीकाक्षो ब्रह्मण्यो विष्णुरच्युत इति सर्वभूतस्थमेकं वै नारायणं कारणपुरुषमकारणं परं ब्रह्मोऽहम्। एतदथर्वशिरोदिते प्रातरधीयानो रात्रिकृतं पापं नाशयति, सायमधीयानो दिवसकृतं पापं नाशयति। तत्सायं प्रातरधीयानः पापो अपापो भवति। मध्यन्दिनमादित्या विमुखो दीयमानः पञ्चमः पातकोपपातकात् प्रमुच्यते। सर्ववेद पारायण पुण्यं लभते नारायण। सायुज्यमवाप्नोति श्रीमन्नारायण सायुज्यमवाप्नोति य एवं वेदः इत्युपनिषद्। ॐ सहना भवतीति शान्तिः। ॐ नमो नारायणाय नमः। ॐ नमो भगवते वासुदेवाय। राधे राधे।